नमस्कार दर्शकवृन्द, चियो चर्चा विक्रम सम्वत 2082 सालको लागि आज अन्तिम भाग हो। भोलिबाट हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। विक्रम सम्वत 2083 साल भोलिबाट सुरु हुँदैछ। 2082 सालमा तपाईँले चियो चर्चालाई दिनुभएको अथाह प्रेम, अथाह साथका लागि आदरणीय दर्शक, सम्पूर्ण फिल्मीकर्मीहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। 2083 सालमा पनि सिनेमा इन्डस्ट्रीको कला क्षेत्रको बारेमा हरेक दिन चियो चर्चा गर्ने हाम्रो बाचा जारी रहनेछ। तपाईँको साथ हामीलाई हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा पनि जसरी 82 सालमा रह्यो त्यस्तै साथ 83 सालमा पनि रहनेछ भन्ने विश्वास छ। 2082 साल नेपाली सिनेमा इन्डस्ट्रीको लागि राम्रै रह्यो भन्नुपर्छ। 1 अर्बभन्दा बढी ग्रस कलेक्सन नेपाली फिल्मले गर्यो। 5-7वटा सिनेमाले राम्रै कमाए। त्यसपछि गएर केही निर्माताहरूले आफ्नो साउ उठाए भने धेरै निर्माताहरू डुबे पनि। अब आशा गर्छु विक्रम सम्वत 2083 साल नेपाली फिल्म इन्डस्ट्रीको लागि सुखद बन्नेछ। रिलिज भएका सिनेमाहरूले निर्मातालाई सुखद अनुभूति दिनेछन् र सिङ्गो सिनेमा इन्डस्ट्रीले निर्माताहरूको हकहितको लागि र उनीहरूको लागि बोल्नेछ। चलचित्र पत्रकारिता क्षेत्र अझै मर्यादित बन्नेछ। चलचित्र पत्रकारहरूले सिनेमा इन्डस्ट्रीको विकासको लागि जुन भूमिका खेलेका छन् त्यो अझै विशेष बन्नेछ र आलोचना समालोचना गर्ने र त्यसलाई पचाउने जुन खालको क्षमता छ त्यो पनि बढ्नेछ भन्ने मेरो विश्वास छ। विक्रम सम्वत 2082 साललाई विदाई गर्दै गर्दा तपाईँको 2082 साल कस्तो रह्यो र यो वर्ष तपाईँले हेर्नुभएका सिनेमाहरूमध्ये तपाईँलाई कुन सिनेमा विशेष लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई विक्रम सम्वत 2082 सालको अन्तिम कार्यक्रममा फेरि पनि स्वागत गर्छु र 2083 सालको धेरै धेरै शुभकामना छ। आउनुहोस्, यो भन्दै आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, 2082 सालको नम्बर 1 नायक पल शाह, जसलाई हिट नेपालले हिजो घोषणा गरेको थियो, अब आज हामी नायिका घोषणा गर्दैछौँ। यो वर्ष रिलिज भएका करिबन 50 भन्दा बढी सिनेमा, त्यसमा अभिनय गर्ने नायिकाहरू, उनीहरूको काम, बक्स अफिसको व्यापार, उनीहरूको चर्चा, धेरै कुरालाई आधार बनाएर, तपाईँको प्रतिक्रियालाई आधार बनाएर आज हामी नम्बर 1 नायिका घोषणा गर्दैछौँ। दर्शकवृन्द, यो वर्ष 4वटा सिनेमाले 10 करोडभन्दा बढीको ग्रस कलेक्सन गरे र ती सिनेमाहरूमध्ये सर्वाधिक लोकप्रिय रहेको चलचित्र हो जेरी अन टप। जेरी अन टपले बक्स अफिसमा करिबन 12.5 करोड ग्रस कलेक्सन गर्यो। विदेशी बजारमा यसले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो र निर्मातालाई प्रोफिट दियो। निकै महँगो बजेटमा, एउटा उच्च बजेटमा निर्माण भएर पनि यो सिनेमा निर्माताको लागि निकै नै फलदायी बन्यो र यो सिनेमाबाट सर्वाधिक धेरै चर्चामा रहिन् नायिका जसिता गुरुङ। जसिता गुरुङको अभिनयले दर्शकलाई यसरी तान्यो कि सिनेमाको मुटु नै जसिता गुरुङको अभिनय बन्यो। जसिता गुरुङले पेमा क्यारेक्टरमा निर्वाह गरेको भूमिकालाई दर्शकले अत्याधिक मात्रामा मन पराए र सिनेमामा जसिता गुरुङले दर्शकलाई धरधरी रुवाइन्। उनको जुन खालको एउटा लगाव छ त्यो लगाव गजब देखियो र उनको अभिनयले दर्शकको तारिफ पायो। यस कारणले गर्दा बक्स अफिसमा अब्बल देखिन् जसिता गुरुङ यो वर्ष अभिनयमा सर्वाधिक चर्चामा रहिन्। हामीले भन्दै आएका छौँ जसिता गुरुङ त राष्ट्रिय अवार्डको लागि नै डिजर्भ गर्छिन्। त्यसपछि गएर उनले अर्को चलचित्र पारस साइन गरिन्, उनलाई सिनेमाको अफर राम्रै आयो। वर्ष दिनभरि उनी चर्चामा रहिन्, उनका समाचारहरू बारम्बार मिडियामा आए। थुप्रै कुराहरू जसिता गुरुङको रह्यो यो वर्ष। नायक अनमोल केसीसँगको निकटता र उनीसँगको प्रेम सम्बन्धको चर्चाले पनि जसिता गुरुङलाई यो वर्ष चर्चित बनायो। यी सबै कुराहरूले गर्दा नायिका जसिता गुरुङ हिट नेपालको यो वर्षको नम्बर 1 नायिका घोषणा हामीले गरेका छौँ। जसिता गुरुङलाई धेरै धेरै बधाई छ। विक्रम सम्वत 2083 सालमा उनको बक्स अफिस हिट सँगसँगै उत्कृष्ट काम भएको अर्को चलचित्र हेर्न पाइनेछ भन्ने विश्वास हामीलाई छ। जसिता गुरुङ जसले नेपाली सिनेमा इन्डस्ट्रीमा लिलीमिलीबाट करियर अगाडि बढाएकी थिइन्, त्यसपछि उनको करियर उतार चढावमा बित्यो, केही सिनेमा मात्र उनले काम गरेकी छन् र विक्रम सम्वत 2082 साल उनको लागि सर्वाधिक सुखद बनेको छ र करियरको पहिलो 10 करोड माथिको सिनेमा पनि उनले यही वर्ष पाइन्। उनको अभिनयको सर्वाधिक धेरै चर्चा भयो। सबै चिजबाट जसिता गुरुङ यो वर्षको नम्बर 1 नायिकाको हकदार छिन्। जसिता गुरुङलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र मित जियो जसको टिजर रिलिज भएको छ, तपाईँलाई म जानकारी गराउँछु। जनक घरती मगरको निर्माणमा अनिल बुढा मगरले निर्देशन गरेको यो चलचित्रको टिजर निकै रमाइलो छ। दयाहाङ राई र सौगात मल्लबीचको जुहारी, उनीहरूको मित्रता, उनीहरूको मितमितको सम्बन्ध, कमेडी डाइलेग, उनीहरूको फाइट गजब छ। र तेरिया मगरको इन्ट्री भएपछि उनलाई पाउनको लागि दुईजनामा देखिएको टसल अझै रमाइलो छ। त्यस कारणले गर्दा मैले यो वर्ष बक्स अफिसमा सफल हुने एउटा आधार देखेको चलचित्रमा मितज्यू पनि पर्छ। मितज्यू बक्स अफिसमा हिट हुने सम्भावना छ, किनकि यसको टिजर गजब आएको छ, गीतले चर्चा पाइरहेको छ। त्यस कारणले गर्दा मितज्यू तपाईँको लागि विशेष हुनसक्छ। जेठको 8 गतेबाट यो सिनेमा बक्स अफिसमा लाग्दैछ। यसको टिजर रिलिज भएको छ, निकै रमाइलो, निकै नै तपाईँले हेर्नुभयो भने तपाईँलाई मजा लाग्छ। र तपाईँले दयाहाङ राई र सौगात मल्लको कबड्डी भन्ने सिनेमा हेर्नुभएको होला, दुई नम्बरी भन्ने सिनेमा हेर्नुभएको होला, केही सिनेमा तपाईँले हेर्नुभएको छ। यी दुईको जोडी पनि दर्शकको लागि प्रिय छ। तर यहाँ विशेष छ, अनिल बुढा मगरले मितहरूको सम्बन्धलाई यति मिठोसँग रमाइलो कमेडी पाराले प्रस्तुत गरेका छन्। मलाई लाग्छ हलमा सिनेमा हेर्ने दर्शक पेट मिचिमिची हाँस्नेछन्, रमाउनेछन्। अब त्यसमा सेन्टिमेन्टको कुरा होला, भावनाका कुराहरू होलान्, थुप्रै कुराहरू होलान्, त्यो पक्कै पनि ट्रेलरमा खुल्नेछ। तर मलाई मितज्यूको टिजर मन परेको छ। यो सिनेमालाई आरआर फिल्म्सले वितरण गर्दैछ। आरआर फिल्म्सले फेरि पैसा कमाउने देखिएको छ। हेरौँ मितज्यू अब दर्शकले कसरी मन पराउनुहुन्छ। तर यसको टिजर गजब आएको छ। तपाईँलाई टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। सिनेमा भने जेठको 8 गतेबाट हलमा लाग्दैछ। दर्शकवृन्द, चलचित्र राम नाम सत्य जुन शुक्रबारबाट रिलिजमा आएको हो, राम नाम सत्यले बक्स अफिसमा कति कमाई गर्यो होला? तपाईँलाई आज हामी वितरक गोविन्द साईको कुरा सुनाउँदैछौँ। आज काठमाडौँको एउटा हलमा विशेष गरी अनाथ बालबालिकाहरूले यो सिनेमा हेरे। उनीहरू सिनेमा हेरेर निकै खुसी भए। विराज भट्टको एक्सन मन पराए, कथावस्तु मन पराए, निकै गजबको प्रतिक्रिया पाए। र तपाईँलाई जानकारी गराउँ, यो चलचित्रमा तपाईँले नायक सुधीर श्रेष्ठलाई प्रहरी अफिसर्सको भूमिकामा देख्नुहुन्छ। सुधीर श्रेष्ठ पनि आज हल पुगे र उनले पनि सिनेमाबाट पाएको प्रतिक्रियाको लागि निकै उत्साह व्यक्त गरेका छन् दर्शकवृन्द। तर गोविन्द साईले यो सिनेमाको व्यापार 2 करोड नजिक पुगेको बताएका छन्। अब बक्स अफिसमा अर्को साताको सोमबार पक्कै पनि फिल्मको व्यापार आउनेछ। तर मलाई खबर प्राप्त भए अनुसार यो सिनेमाले 3 दिनमै 1 करोडभन्दा धेरै माथिको व्यापार गरिसकेको अवस्था छ। आज पनि फिल्मको व्यापार राम्रै छ। भोलि नयाँ वर्ष हो, धेरै दर्शकहरू नयाँ वर्षमा यो सिनेमा हेर्नुपर्छ भनेर बस्नु भएको छ भने कृपया गएर हेर्नुहोला। केही हलहरूमा बुकिङ निकै राम्रो देखिएको छ। भोलि डोर सेल पनि गजब जान्छ भन्ने अपेक्षा छ। त्यस कारणले गर्दा राम नाम सत्यले बक्स अफिस विशेष गरी भन्दाखेरि सुस्ताइरहेको बक्स अफिसमा एउटा प्रकारको उछाल कायम गरिरहेको छ। अब यसलाई उसले 2 गतेबाट पनि निरन्तरता दियो भने राम नाम सत्य दर्शकको लागि प्रिय बन्नेछ। गोविन्द साईले सिनेमाको व्यापारको बारेमा के भनेका छन् यहाँ सुन्नुहोस्।
राम्रै छ, सबै ठाउँमा दर्शकहरूको उत्साहजनक उपस्थिति छ भन्नुपर्छ होइन। अहिले पनि अब सबै ठाउँमा कतिपय ठाउँमा त हाउसफुलै भएको छ, कतिपय ठाउँमा 80% छ, कतिपय ठाउँमा 40 होला, कतिपय 60 होला होइन। समग्रमा मुभी राम्रो भएको छ, पिकअप लगिरहेको छ।
जस्तो बिदा भयो होइन, शनिबार आइतबार बिदा, बिदामा कतिको फाइदा उठायो जस्तो लाग्छ?
बिदामा राम्रै फाइदा उठाउँछ मुभी। हामी विशेष गरेर बिदामै फिल्म रिलिज गर्छौँ भनेर त्यसको मतलब भनेको बिदामा राम्रो हुन्छ भन्ने हो कमाइ। अब भोलि पनि ल आज नै बुकिङ राम्रो गइसकेको छ, भोलि त खुट्टा टेक्ने ठाउँै हुँदैन जस्तो लाग्छ मलाई होइन। मुभीले राम्रो गरिरहेको छ, हामी खुसी छौँ।
जस्तो आज चौथो दिन भयो होइन, तेस्रो दिनसम्म आइपुग्दा कति छ त बिजनेस, कति छ?
अब 2 जति छुन्छ होला।
3 दिनमा कि आज?
आजसहितको।
4 दिन। त्यो एकदमै के भन्छ यो सेटिस्फाई हो बिजनेसमा या कस्तो हो?
राम्रै हो। अब अहिले एकदमै सुस्ता छ नेपाली फिल्मको बजार होइन, तपाईँले देखिरहनु भएको छ कति मुभीहरूको हालत कस्तो छ। तर पनि हामीले यो मुभीले यसरी माहौल तताइदिनु, फेरि सुतेको बजारलाई उठाइदिनु, यो चाहिँ खुसीको कुरा हो। हामी गर्व गर्छौँ यो कुरामा, किनकि यस्तो यस्तो मुभीले आउनुपर्छ बेला बेला, सुतेको बजारलाई उठाउनुपर्छ। यो मुभीले उठाउँछ पनि र राम्रो व्यापार पनि गर्छ।
फिल्ममा यति धेरै मल्टी स्टार हुनुहुन्छ होइन, विराज दाई 12 गाउँपछि आउनुभएको, त्यो 12 गाउँको लेभलको चाहिँ अलि भएको देखिँदैन होइन, के लाग्छ तपाईँलाई?
होइन, अब 12 गाउँको त्यो बेलाको माहौल त्यस्तै थियो, 12 गाउँ त्यो माहौल अनुसारको राम्रो गर्यो होइन। अहिलेको जुन माहौल छ एकदमै नाजुक अवस्थाको माहौल छ, त्यो अब अहिलेको राजनीतिक परिस्थिति हेर्नुहोस्, एकदमै देशमा छ नि अहिले हरेक चिजमा राजनीति भइरहेछ। अब अहिलेको यो परिस्थितिले गर्दा पनि अलिकति इन्टरटेनमेन्ट अलिकति छायामा परेको अवस्था थियो। तर यो 12 गाउँ भनौँ न, यो अहिलेको राम नाम सत्य मुभीले त्यो मार्केटलाई उठाएको छ।
जस्तो भोलि त अब बिदा छ, नयाँ वर्ष होइन, के छ भोलि नयाँ वर्षमा त प्रायः नेपाली फिल्महरू सधैँ चलिरहेको अवस्था छ, के होला जस्तो लाग्छ होला भोलिदेखि?
हजुर, भोलि त बुम हुन्छ, बिहानदेखि मर्निङ सोदेखि रातिको नाइट सोसम्मै सुपर भनौँ न हाउसफुल हुन्छ, अल नेपाल।
भोलि एक दिनमै फिल्मले 1 करोड माथि हाल्न सक्छ?
हान्न सक्छ। अब भोलि हामी सबै सँगै हिँड्नुपर्छ बिहान होइन, हान्छ 100%।
कति जति जान्छ जस्तो लाग्छ यसको लाइफ टाइम कलेक्सन चाहिँ?
मेरो विचारमा अब 10-12 पुग्छ कि?
पक्कै पनि गोविन्द साई फिल्मको व्यापार लिएर निकै उत्साहित छन्, खुसी छन्। अब हेरौँ आगामी दिनमा फिल्मले कति कमाउँछ। तर माइकल चन्दको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ विराज भट्ट छन्, त्यस्तै गरी तपाईँले सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरी, त्यसरी खुसी कार्की, प्रशान्त ताम्राकार, स्वर्गीय लेजेन्ड कलाकार सुनिल थापा यो फिल्ममा छन्। एक्सनले भरिएको, त्यसपछि गएर सस्पेन्स कथावस्तु, प्रेम, एउटा महिलाको कथावस्तु हेर्नको लागि तपाईँका लागि यो सिनेमा विशेष हुनसक्छ। चलचित्र राम नाम सत्यको व्यापारको बारेमा वितरक गोविन्द साईले बताइसकेका छन्। दर्शकवृन्द, चलचित्र हेर्नु भएको छैन भने हेर्नुहोला। भोलि नयाँ वर्षमा राम नाम सत्य तपाईँको लागि विशेष ट्रिट बन्न सक्छ। उपेन्द्र साई र श्वेता विमलीको निर्माणमा तयार भएको सिनेमा हो। चलचित्र राम नाम सत्यले अझै कमाओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, आज म एकजना नयाँ कलाकारको तारिफ गर्छु, उनको कामको पनि, उनको लगावको पनि, र उनी हुन् खुसी कार्की। खुसी कार्की जसले चलचित्र राम नाम सत्यबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गरिन्। उनको फिल्ममा लामो भूमिका छैन, सिनेमाभरि उनी छैनन्, तर उनको क्यारेक्टर याद गर्छ। जति पात्र उनको फिल्ममा देखाइएको छ, जति भूमिका उनको छ, त्यो भूमिका तपाईँलाई हलबाट निस्कँदा पनि गजब लाग्छ। र खुसी कार्कीले पहिलो फिल्ममा जुन खालको अभिनय गरेकी छन्, साँच्चीकै म चाहिँ खुसी कार्कीको प्रशंसा गर्छु, किनकि उनले निकै राम्रो अभिनय गरेकी छन्। विराज भट्टसँग खुसी कार्कीको जोडी कसरी सुहाउँछ भन्ने कुरा तपाईँले हुम्लाको लिमी भन्ने गीत हेरेपछि भन्नुभयो होला, तर यो सिनेमा हेर्नुहोस्, खुसी कार्की कसरी विराज भट्टको जोडी बनिन्, उनीहरू बिचमा कसरी रोमान्स भयो भन्ने कुरा पनि तपाईँले फिल्ममा स्पष्ट रूपमा देख्न पाउनुहुनेछ। तर यी नायिकाले सिनेमा रिलिज भएको पहिलो दिनबाट जसरी हलमा कुदिन्, मिडियासँग कुराकानी गरिन्, पहिलो फिल्म थियो, दर्शकसँग बसिन्, फोटो खिचाइन्, त्यसपछि गएर आफ्नो जुन खालको दौडधुप देखाइन् र सिनेमा इन्डस्ट्रीमै अब म केही गर्छु भनेर उनी लागेकी छन् र त्यो लगाव उनको देखिएको छ। उनी हलमा कुदिन्, सिनेमाको निर्माण पक्षलाई साथ दिन् भन्ने मात्र होइन, उनले फिल्ममा राम्रो काम पनि गरेकी छन्। त्यस कारणले गर्दा तपाईँ नयाँ अनुहार खोजिरहनु भएको छ, ओहो एउटा राम्रो नायिका फिल्ममा आउन्, मेरो फिल्ममा चाहिएको थियो भन्ने तपाईँलाई लाग्छ भने, तपाईँको कथाले खोज्छ भने खुसी कार्कीको कुरामा डिजर्भ गर्छिन्। उनले राम्रो काम गरेकी छन्। धेरै ठुलो स्पेस उनको फिल्ममा छैन, तर यादगार स्पेस छ। फिल्मको मुख्य प्लट उनीसँग जोडिएको छ। त्यस कारणले गर्दा खुसी कार्कीको सिनेमामा उनले गरेको कामको लागि पनि र उनले सिनेमा रिलिज भइसकेपछि निर्माण पक्षको लागि जुन तरिकाले साथ दिएर हरेक दिन हलमा कुदिरहेकी छन्, आफू बिहानदेखि बेलुकासम्म उनले दर्शकसँग बसेर फिल्म हेरिरहेकी छन्, आफ्नो प्रतिक्रिया दिइरहेकी छन्, उनमा जुन खालको कमान्ड देखिएको छ, जुन खालको उनमा एउटा कन्फिडेन्स देखिएको छ, त्यो मलाई मन पर्यो। खुसी कार्कीलाई अल the best. उनलाई दुई तीनवटा फिल्मको अफर आइसकेको छ भन्ने मैले सुनेको छु। अझै राम्रो अफर आओस्, मुख्य नायिकामा अफर आओस्, मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भोलि 1 गतेबाट नयाँ नेपाली चलचित्र पहाड रिलिजमा आउँदैछ। भेटरान निर्देशक तुलसी घिमिरेको निर्देशनमा तयार भएको यो चलचित्र, जहाँ तपाईँले विपिन कार्की, अरुण छेत्री, पञ्चमी घिमिरे लगायत कलाकारलाई पाउनुहुन्छ। मदन कृष्ण श्रेष्ठ जस्ता लेजेन्ड कलाकार पनि यो फिल्ममा छन्। यो सिनेमाको भोलिबाट रिलिज छ नयाँ वर्षको दिनबाट र तुलसी घिमिरेले 6-7 वर्षपछि एउटा गजबको फिल्म लिएर आएका छन् भन्ने कुरा प्रिमियरमा छ। हिजो काठमाडौँमा प्रिमियरको आयोजना गरिएको थियो। प्रिमियर कार्यक्रममा नेपाली फिल्मका थुप्रै फिल्मीकर्मीहरू पुगेका थिए। उनीहरूले सिनेमा हेरेर सिनेमाको तारिफ गरे। तुलसी घिमिरेले आफ्नो प्याटर्नको देशभक्तिपूर्ण फिल्म बनाएको भन्ने कुरा छ। धेरैले सेकेन्ड हाफको अझ बढी चर्चा गरेका छन्। सेकेन्ड हाफमा विपिन कार्कीको कामको त एकदमै धेरै तारिफ भएको छ। विपिन कार्कीको त टिजरबाट ट्रेलरबाटै तारिफ भइरहेको थियो, त्यो तारिफ भइरहेको छ। चलचित्र पहाड हेरेर फिल्मीकर्मीले के भने, केही फिल्मीकर्मीको प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछु।
बहुतै राम्रो, कति मिठो एक्टिङ गरे।
दाइ यस्तो मजा आयो नि, के भन्ने।
मुलै फुटाइदिनु भयो नि, मूल फुटाइदिनु भयो।
ओएमजी नै भयो ल हामी त। नमस्ते हो, राम्रो छ है।
अब लामो कुरा नगरौँ। समग्र रूपबाट पहाड फिल्मले एकदमै नेपाल बोलेको छ। विदेशमा बसेका नेपालीहरूको लागि र स्वदेशमै के गरौँ भन्नको लागि गरेको छ। तुलसी दाई जस्तो मान्छेले बनाएको फिल्मलाई यसो होला र उसो होला भन्नु नै हाम्रो मूर्खता हुन जान्छ। पार्ट पार्टमा, पोइन्ट पोइन्टमा अब त्यो कमेडी गर्नको लागि पनि त्यो हाम्रो त्यो विपिन कार्कीले उकालो उक्दाखेरिको सिम्पल कुरा छ, तर मूर्छा बनाएर हँसाएको छ है। दाईको उत्कृष्ट अभिनय छ। दाईले धेरै महत्त्वपूर्ण रोल गर्नुभएको छ। विपिन कार्कीको त एक चुम्ने छोरी त्यसलाई त है। अर्को त्यो हाम्रो हिरो भाइलाई पनि, हाम्रो तुलसी दाईको छोरी हिरोइनले पनि समग्र रूपबाट, अनि अर्को त्यो बहिनी, त्यो बहिनीको नाम चाहिँ थाहा भएन, आगो ज्यानमा एक्टिङ गरेका छन् तिनले पनि। समग्र रूपबाट पहाड पहाडै बनाएको छ। धन्यवाद, बहुत खुसी लाग्यो।
एकदमै।
सबै कुरा किरण दाईले भने कि बेस्ट, अल the best. र विशेष गरी छोरी पञ्चमी, मैले किन भने म दर्पण छाया गर्दा नानी भर्खर नर्सरीतिर पढ्थिन्, छोरी पञ्चमीले यति राम्रो अभिनय गरिन्, अब दादाको कुरै नगरौँ। अनि विपिनजी, त्यसै अरुणजी लगायत सबै टिमले एकदमै उत्कृष्ट काम गर्नुभएको छ। तुलसी दाईसँग मैले धेरै काम गर्ने अवसर पाएँ र मलाई यो फिल्म प्रिमियरमा हेर्ने एकदम रहर थियो। हामी पाँच पाण्डवको सुटिङमा थियो, हामी भोलि जान्छौँ, आज हेर्न जुर्यो र राम्रो सिनेमा हेर्न जुरेको रहेछ। तुलसी दाईलाई, भाउजूलाई, छोरीलाई सबैलाई शुभकामना। वास्तवमै पहाड चट्टानै छ, आउनुहोस्, हेर्नुहोस्, एकदम इन्टरटेनिङ पनि हुन्छ र बेला बेलामा आँखा पनि रसाउँछ, रुनु मन पनि लाग्छ।
नयाँ वर्षले ठुलो हर्ष ल्यायो, मलाई चाहिँ त्यही नै भन्छु म, किनभने यति धेरै दिग्गज कलाकारहरूले अनि दिग्गज डाइरेक्टरले डाइरेक्सन गर्नुभएको चलचित्रमा यति मिठो कथा बुन्नु भएको छ, हेरुन्जेलसम्म एकछिन पनि आँखा झिम्काउन सकिँदैन, त्यस्तो रमाइलो छ।
ल्यायो।
सेन्टिमेन्ट जस फिल्मको पूर्ण प्याकेज छ चलचित्र पहाड। अब मदन दाई हुनुहुन्छ त्यहाँ, अब कुरै नगरौँ, मदन दाईको त प्रत्येक पलमै हामीले ताली बजाएर हेरिरहेको थियौँ के एक्टिङहरू।
लास्टको त झन् यस्तो छ भन्दिनँ, लास्टको झन् छ। र विशेष गरी सुनिल दाई मिस भयो एकदमै। अब के भन्ने, सुनिल दाई देखिरहँदाखेरि साह्रै मजा।
त्यही त। पञ्चमीको हामीले ट्रेलरमा हेर्दाखेरि अलि असहज सुनिरहेको थियो त्यो डायलग, तर फिल्ममा आइसकेपछि त्यो डायलगले नै मोहित बनायो। मोहनी लगाउने, मोहनी लगाउने, मोहनी लगायो।
है।
ल
हजुरको पहाड घर कता हो?
मेरो खोटाङ हो, सिमले 3 नम्बर।
कति मिस भयो त फिल्म हेरेपछि चाहिँ
पहाड म जान पाएको छुइनँ, मेरो बुवा आमा त्यहीँ जन्मिनु भएको हो खोटाङमा, जान पाएको छुइनँ, तर यो फिल्म हेरेपछि चाहिँ अब पहाड जाउँ जाउँ भयो।
है?
हजुर।
म त पर वर्ष नि जान्छु, मेरो सिन्धुपाल्चोक हो, म त जान्छु, दिवाली गर्न जान्छु, अब योपालि पनि जेठमा जान्छु।
कस्तो लाग्यो?
नमस्कार, राम्रो लाग्यो, राम्रो लाग्यो। इन्टरभल पछि त जस एकदमै मन पर्यो इन्टरभल पछि चाहिँ।
हजुर,
इन्टरभल अघि अब स्टोरी बाँध्नको लागि आए पनि इन्टरभल पछि चाहिँ एकदमै मजा आउँछ।
पहाड हजुरको चाहिँ पहाड घर कता हो? आफ्नो पहाड घर कता
मेरो पहाड हाम्रो पाँच थर हो। खास हामी त अब तराईमै जन्म्यौँ, त बुवाहरूको कुरा सुन्दाखेरि तर यो फिल्म हेरिरहँदाखेरि चाहिँ तुलसी दाईको एउटा ड्रिम प्रोजेक्ट जसरी मैले इन्टरभ्यूहरू हेरिरहेको थिएँ त्यस्तै नै लाग्यो। पक्कै पनि दाइले इन्डमा जे मेसेज दिन खोज्नुभयो यो दाइको अहिलेको मुटु होइन कि यो नेपाली चलचित्रलाई माया गरेको क्षणदेखि चाहिँ म एउटा यस्तो खालको चलचित्र बनाउँछु नेपालको लागि, देशको लागि भन्ने एउटा जे इन्टरभ्यूमा बोलिरहनु भएको थियो दाइले, त्यो मैले चाहिँ फिल गरेँ, राम्रो लाग्यो।
हाम्रो तुलसी घिमिरेको छोरी हाम्रो पञ्चमीजीले होइन डेब्यु गर्नुभएको छ, कस्तो लाग्यो?
नानीको हजुर एकदमै राम्रो लाग्यो उहाँको पनि, सबैको राम्रो छ, विपिनजीको अरू सम्पूर्ण कलाकारहरूको एकदमै राम्रो लाग्यो मलाई।
पक्कै पनि पहाडले प्रिमियरमा राम्रै प्रतिक्रिया पाएको छ। दर्शकहरूले अब यो सिनेमालाई कसरी लिन्छन्? तुलसी घिमिरेको यो आगमन उनकी छोरीको डेब्यू फिल्म हो। विपिन कार्कीको गजबको अभिनय छ, उनले हँसाउँछन् पनि रुवाउँछन् पनि भन्ने कुरा छ र सेकेन्ड हाफ त विपिन कार्कीले बोकेका छन् भन्ने कुराहरू पनि छ। तपाईँले पहाड हेर्नुहोस्, तुलसी घिमिरेको तपाईँले थुप्रै सिनेमा हेरेर हुर्किनु भएको होला र ती लेजेन्ड निर्देशकको सिनेमाले पक्कै पनि दर्शकको मन जित्छ भन्ने हाम्रो विश्वास छ। पहाडको बुकिङ खुलेको छ, गएर टिकट काट्नुहोला र फिल्म कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। पहाडको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी चियोचर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। 2082 साल हाम्रोबाट बिदा हुँदैछ। पक्कै पनि सुखद रूपमा तपाईँको 2082 साल बित्यो होला। देशमा थुप्रै घटनाहरू भए, परिवर्तन भयो। फेरि पनि एकपटक हामी यो परिवर्तनको लागि आफ्नो ज्यान नै आहुति दिने ती सम्पूर्ण जेनजी शहीदहरूलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र एकपटक सम्झन चाहन्छौँ। आजको चियोचर्चा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।